दार्जिलिङको राजनैतिक प्रथा म एकदमै नजिकले चिन्छु अनि बुझेको छु। मलाई दुःख लाग्थ्यो, राजनीति म सानैदेखि गर्थेँ, मलाई दुःख लाग्थ्यो। मलाई दार्जिलिङको राजनीति साह्रै अधुरो लाग्थ्यो, साह्रै अधुरो, केही नपुगेको जस्तो, केही छुटेको जस्तो, केही नभएको जस्तो, केही नपुगेको जस्तो लाग्थ्यो। किनभने दार्जिलिङको राजनीतिमा 60को दशकदेखि कहिले पनि शिक्षित जमात, कहिले पनि बौद्धिक जमात, कहिले पनि बुद्धिजीवी अनि प्रख्यात व्यक्तिहरूले भाग लिएनन्, भाग लिएनन्। भाग लिने इच्छा नगरेको होइन, तर यी जमातहरूलाई जानी जानी जहिले पनि दार्जिलिङको राजनीतिमा पर पर गरेर, पर पर राखेर, उहाँको हिस्सालाई जसरी भए पनि पर सारेर दार्जिलिङमा वान म्यान पार्टी गरिन्थ्यो। मलाई थाहा छ, अहिले पनि 60को दशकमा जब गोर्खा लिगको धलिमली थियो, जब गोर्खा लिग जगमग्ग थियो, गोर्खा लिग भनेको श्री स्वर्गीय देवप्रकाश राई मात्रै बुझ्थ्यो, एकल मान्छेकै राजनीति थियो। त्यस पछाडि मार्क्सवादी कम्युनिस्ट पार्टीको राज आयो दार्जिलिङमा, अनि हिंसाको प्रथा पनि आयो। मैले कङ्ग्रेसले स्वर्गीय रतनलाल ब्राह्मणलाई गोली ठोकेर हेर्ने देख्ने मान्छे म पनि हो। त्यस्तो थियो राजनीति दार्जिलिङमा। अनि सिपिएम भनेपछि माइला बाजे बुझिन्थ्यो। त्यस पछाडि फेरि 80को दशकमा अर्को पार्टी जन्मियो, जातीय पार्टी जन्मियो, अनि त्यो जातीय पार्टी जिएनएलएफ सुभाष घिसिङको नामले परिचित भयो। जहाँ पनि वान म्यान पार्टी, एकल निर्णय। त्यस पछाडि तपाईँहरूलाई थाहै छ, 2007मा अर्को पार्टीको जन्म भयो, अनि त्यहाँ पनि एउटा व्यक्ति मात्रै चिन्हित भयो, व्यक्तिको बुझाउन थाल्यो। मैले देखेको थिएँ, जुन मान्छेले माइला बाजेलाई ढोक गर्थ्यो, जुन मान्छेले देवप्रकाश राईलाई ढोक गर्थ्यो, त्यही मान्छेले सुभाष घिसिङलाई पनि ढोक गर्थ्यो, अनि त्यही मान्छेले विमल गुरुङलाई पनि ढोक गरेको देख्ने मान्छे म हो, देख्ने मान्छे म हो। I am a living evidence, म गवाही हो। र मैले तपाईँहरूलाई किन बस्नुहोस् भनेको कारण चाहिँ के हो भने, म सायद 50 साल भयो होला राजनीति गरेको, सबै राजनीतिको उतार चढाउ देखेँ, सबै नेताहरू पनि देखेँ, अनि तल्लो के अरे मतलब प्रजातन्त्रको डेमोक्रेसीको तल्लो दर्जाबाट म के अरे चुनाव जितेर पनि अघि आएको, 83 सालमै म पञ्चायतको मेम्बर भएको। तर मैले के देखेँ भने दार्जिलिङको राजनीतिको प्रथा हिंसाले भरिएको थियो, छलले भरिएको थियो, कपटले भरिएको थियो, स्वार्थले भरिएको थियो। कसैले पनि स्वार्थहीन राजनीति गरेन। त्यसै कारण अनि त्यति मात्र होइन, शिक्षित जमात, बौद्धिक जमात अनि बुद्धिजीवीलाई अघि लगाएर नहिँड्दाखेरि हाम्रो जति पनि हाम्रो जातीय आन्दोलन भयो, सबै हामीले विफलताको सामना गर्न पर्यो। हामी किन फेल भयौँ? Why our agitation failed? किनभने नेता ठिक थिएन, जनताले नेताको राम्रो चयन गरेन, अनि जहिले पनि छल र कपटको राजनीति भयो, जनतालाई छक्क्याउने काम भयो, अनि हामी कदम कदममा हामीले असफलता हाम्रो हातमा पर्यो। म एउटै कारणले अनित भाइलाई मैले केही दिन अगाडि मात्र हाम्रो अघिल्लो पार्टीमा मैले कुरा गरेको थिएँ, म यो पार्टी छोड्न आएको भनेर। तर जब एउटा अचम्मको टर्न र ट्विस्ट भयो, अचम्मको गोरेटो के अरे यो पार्टीमा आइपुग्यो, अनि यो नयाँ समीकरणको एउटा स्थापना हुन लागेको थियो। अनि मलाई एउटै कुरा अनित भाइको मन पर्यो, त्यो चाहिँ के हो भने अब दार्जिलिङमा हिंसाको राजनीति, डरको राजनीति, घृणाको राजनीति, तिरस्कारको राजनीति अब अन्त हुनुपर्छ भन्ने कुरा मलाई मजा लाग्यो। अर्को कुरा सामूहिक नेतृत्व। यो सामूहिक नेतृत्वको कुरा अहिले सुरु भएको होइन, बहुत अगाडिदेखि नै आन्दोलनको चरम सीमामा हुँदा पनि यो सामूहिक कलेक्टिभ लिडरसिपको कुरा उठेको हो, तर कलेक्टिभ लिडरको कुरा उठ्दा के भएको थाहा छ? मलाई आज पनि झलझल्ती थाहा छ, मलाई आज पनि झलझल्ती थाहा छ, जेएनएलएफको पालीमा मदन दाजु बिचरा मरेर जानुभयो। मदन दाजु र मेरो पुतला यो चोक बजारमा जलाउने साथीहरू अहिले नेता भएर बसेको छ। उहाँहरू भन्ने बित्तिकै अशान्ति हो, उहाँहरू भन्ने बित्तिकै के अरे हिंसा हो, उहाँहरू भन्ने बित्तिकै डरको राजनीति हो, भयको राजनीति हो। तर अब मलाई जहाँसम्म लाग्छ यो नयाँ समीकरणले, यो नयाँ दलले यो सब कुरालाई अन्त गरेर, यो सब कुरालाई अन्त गरेर पहाडलाई एउटा राम्रो दिशा, एउटा राम्रो विचार, एउटा नयाँ विचार दिन सक्षम हुनुपर्छ। त्यसै कारण अनित भाइलाई पनि म आजको शुभकामना दिँदै एउटा कुरा भन्न चाहन्छु, भाइ अब उसो जे गर्दाखेरि पनि सबैको सरसल्लाह, सबैको सहमति अनि सबैको समर्थन लिएर अघि बढ्नुहोस्, तपाईँले अवश्य सफलता प्राप्त गर्नुहुन्छ। तर एक्लै निर्णय लिनुभयो या कोटरी बनाउनु भयो, ग्रुप बनाउनु भयो, एउटालाई पर पर गर्नुभयो, एउटालाई ओर ओर गर्नुभयो, काम चल्दैन। त्यसै हुँदाखेरि चाहिँ अगाडिको नेताले फेल खाएको हो। अगाडिको नेताले फेल खाएको कारणै त्यही हो। किनभने हेर्नुहोस्, आजको दिन दार्जिलिङको जुन अवस्था छ असाध्यै नराम्रो अवस्थामा छ। म एकदमै सहमत छु हाम्रा पालासँग, तिलक गोलेसँग। हो, दार्जिलिङ एउटा सुन्दर सुन्दर स्थान हो, तर यति साह्रो नराम्रो अवस्थामा दार्जिलिङ छ। This is the darkest period of Darjeeling history. अनि यसलाई यस्तो अँध्यारो युगदेखि उज्यालो युगमा लानुको लागि यो नयाँ समीकरण, यो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले भरमग्दुर चेष्टा गर्नुपर्छ। हामी आज म अत्यन्तै खुसी छु, जुन जमात मैले यहाँ देखेँ, जुन हस्तीहरू मैले यहाँ देखेँ, जुन विशिष्ट व्यक्तिहरू मैले यहाँ देखेँ, म तपाईँहरूलाई आह्वान गर्छु, यस पार्टीको, यस दलको एउटा कर्मचारीको, सरी, एउटा सदस्यको हैसियतमा म तपाईँहरूलाई एउटा आह्वान गर्न चाहन्छु, आउनुहोस्, तपाईँहरूलाई हामी अगाडि राखेर काम गर्छौँ, अगाडि राखेर तपाईँहरूले हामीलाई सुझाउ दिनुहोस्, प्रस्तावना दिनुहोस्, अनि काम नभएको खण्डमा हामी सोझै अध्यक्ष महोदयलाई भन्ने एकदम खुल्लम खुल्ला चुनौती दिएर भनेको हुन्छौँ, यो काम यहाँ ठिक भएको छैन भनेर। किनभने दार्जिलिङ पहाड जुन समस्याले अहिले घेरेको छ, अब पनि हामी जागेनौँ भने हाम्रो भविष्य उज्यालो भएर जाने छैन। यसैले गर्दा सबैलाई म आज यस कार्यक्रममा आएर हाम्रो पार्टीको स्थापना दिवसमा आउनुभएर हाम्रो पार्टीको स्थापना गरिदिनु भएकोमा र यसलाई सबै पुरा सघाउ पुर्याइदिनु भएकोमा तपाईँहरू सबैलाई म मेरो आन्तरिक हृदयबाट साथै मेरा सहकर्मीका साथीहरूको हैसियतबाट पनि तपाईँहरू सबैलाई दुई हात जोडेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो धन्यवाद स्वीकार गरिदिनुहोस्। अनि तपाईँहरूको आशीर्वादको खाँचो छ हामीलाई, तपाईँहरूको आशीर्वादको अनि तपाईँहरूको मायाको अनि तपाईँहरूको मद्दतको खाँचो छ हामीलाई। अनि मलाई जहाँसम्म लाग्छ आज म महाकाल बाबापट्टि फर्केर धेरै वर्ष बाद यहाँबाट भाषण दिइरहेको छु। अनि मलाई जहाँसम्म विश्वास लाग्छ आज बिहान पनि मैले महाकाल बाबालाई बिन्ती गरेर, हे बाबा, हे प्रभु, हे भगवान, हे ईश्वर, कृपा गरेर दार्जिलिङलाई तपाईँले राम्रो बाटो हिँडाइदिनुहोस्। सबैको सरसल्लाह लिएर बनिएको यो पार्टी, सबैको सहमति लिएर बनिएको यो पार्टी, अनि एउटा राम्रो असल, जसले झुक्नु पनि जान्दछ, उहाँले जसले कुरा सुन्नु पनि जान्दछ, उहाँलाई अघि लगाएर उहाँलाई ग्रुम गरेर हामी अघि बढ्न सकौँ, हामीलाई आशीर्वाद दिनुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ। मलाई जहाँसम्म विश्वास छ यो प्रार्थना भगवान्ले सुनिदिनुहुन्छ। र यस आजको दिनमा तपाईँहरू सबैले जसले यो जुन कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न हुनुमा तपाईँले सहयोग गर्नुभयो, त्यसको लागि म तपाईँहरू सबैलाई धेरै धेरै थुप्रै थुप्रै मुरी मुरी धन्यवाद टक्राउँदै आजको सभा यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।